नपत्याउनुहोला, सरकारले आइतबार दिइरहेको सार्वजनिक बिदा खारेज गर्ने कुनै निर्णय गरेको छैन। अहिले सामाजिक सञ्जाल र केही मिडियाहरूमा भाइरल भइरहेको यो सूचना र समाचार गलत हो। आइतबारको सार्वजनिक बिदा हटाउने सरकारले हालसम्म कुनै पनि आधिकारिक निर्णय वा सूचना जारी गरेको छैन। त्यसो त रुटिन अफ नेपाल बन्द पेजमा राखिएको 2079 सालको समाचार अहिले भाइरल भइरहेपछि कतिपयले त्यसैलाई स्रोत बनाएर यो सूचना फैलाइरहेका छन्। तत्कालीन सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन भन्दै 2079 साल जेठ 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिन थालेको थियो। तर यो अव्यवहारिक भएको भन्दै आलोचना भएपछि जेठ 23 गते नै सरकारले उक्त निर्णय फिर्ता लिएको थियो। पहिलेको त्यही समाचारलाई अहिलेको सार्वजनिक बिदासँग जोडेर भ्रामक रूपमा फैलाइएको छ, जुन गलत हो। अहिलेको सरकारले चैत 23 गतेदेखि पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण भन्दै आइतबार पनि सार्वजनिक बिदा दिने व्यवस्था गरेको छ, जुन यथावत रहेको छ र यसलाई हटाउने भन्ने सरकारी तहबाट कुनै तयारी र सूचना आएको छैन।